कति मान्छे है। श्रीमान प्रमुख कोष नियन्त्रकज्यू तथा लेखा समूहका संरक्षकज्यू, त्यस्तै प्रदेश लेखा इकाइ प्रमुख तथा लेखा समूहका संरक्षकज्यू, त्यस्तै कोष नियन्त्रक श्री सुरेश कुमार लाउतीज्यू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण सहलेखापाल, लेखापाल साथीहरू तथा लेखामा काम गर्ने अन्य साथीहरू तथा उपस्थित अन्य सम्पूर्ण सहकर्मी साथीहरू, हाम्रो यस पाँचथर जिल्लाको कोष तथा लेखा नियन्त्रक कार्यालयका कोष नियन्त्रकज्यूलाई आज हामीले औपचारिक रूपमा बिदाई तथा फेरि भेटौँला कार्यक्रमको आयोजना गर्नुपर्ने अवस्था हामी कहाँ आइपुग्यो। सर्वप्रथम आसन ग्रहण यस कार्यक्रमको अध्यक्षता गरिदिन म यस कार्यालयका प्रमुख कोष नियन्त्रक तथा लेखा समूहका संरक्षक श्री टिकेन्द्रबहादुर थापा सरलाई अनुरोध गर्दछु। यस पछाडि प्रदेश लेखा इकाइ प्रमुख तथा हाम्रा लेखा समूहका संरक्षकज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यस पछाडि आजको हाम्रो यस कार्यक्रमबाट फेरि भेटौँला कार्यक्रम तथा बिदाई कार्यक्रमका हाम्रा महानुभाव कोष नियन्त्रक श्री सुरेश कुमार लाउतीज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। यस पछाडि हाम्रो लेखा समूहका हाम्रा औपचारिक अध्यक्ष कारणवश हाम्रो यस कार्यक्रममा सहभागी हुन सक्नु भएन, तथापि कार्यवाहक अध्यक्षको रूपमा हामीले लेखापाल श्री मुना राणाज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। यस पछाडि यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई, उपस्थित साथीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गराइदिनको निम्ति पनि म अनुरोध गर्दछु। कोष नियन्त्रक तथा लेखा समूहका संरक्षक तथा दुवैजना प्रदेश लेखा इकाइका प्रमुखज्यू तथा लेखा समूहका संरक्षकज्यूबाट यस कार्यालयबाट रवाना भई जान लाग्नुभएका हाम्रा कोष नियन्त्रक श्री सुरेश कुमार लाउतीज्यूलाई अभिखादा तथा मायाको चिन्ह संयुक्त रूपमा हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्दछु र सुरेश सरलाई पनि यस अगाडि आइदिनु।
हजुर, बिचमा बस्नु नि त होइन।
त्यसो फोटो पनि कि भिडियो मात्रै हो?
भिडियो मात्रै छ।
ए।
सर, अर्को।
यस पछाडि सम्पूर्ण साथीहरू।
ल सर, पुण्य सर, ल जानुहोस्।
अथवा यस कार्यालयबाट रवाना भई जान लाग्नुभएका हाम्रा कोष नियन्त्रक श्री सुरेश कुमार लाउतीज्यूलाई यस कार्यालयमा रहनुभएको आफ्नो अनुभवसहित आफ्नो मन्तव्य राखिदिनुहुन्छ।
धन्यवाद टेक सर। श्रीमान प्रमुख कोष नियन्त्रकज्यू, प्रदेश लेखा इकाइका प्रमुखज्यू, सुरक्षा निकायका।
लेखापाल साथीहरू, उपस्थित सम्पूर्ण लेखा समूहका साथीहरू र कर्मचारी साथीहरू, वास्तवमा म चाहिँ पोहोरको 2080 सालको भदौ महिनातिर म यस कार्यालयमा आएको थिएँ। त्यतिखेर आउँदाखेरि लेखा अधिकृतको रूपमा अब नयाँ जिम्मेवारी, नयाँ अनुभव, त्यसमाथि पनि लेखा समूहको खासै त्यस्तो अनुभव नभएको एउटा कच्चा जस्तो व्यक्ति कार्यालय सम्हालिराख्दाखेरि मलाई भएको डर त्रास अवश्य नै थियो। के हुने हो, कसरी चलाउने हो, कार्यालय कसरी चल्ने हो। त्यो अवस्थामा चाहिँ मलाई चाहिँ पछि बस्दै जाँदा र कार्य सम्पादन गर्ने क्रममा चाहिँ मलाई लागेको कुरा चाहिँ म एक किसिमले लकी नै रहेछु, किनभने सबै साथीहरू चाहिँ टिमवर्कमा चाहिँ सबैले मलाई आफ्नो जिम्मेवारी र कर्तव्यसहित सहयोग गर्नुभयो। त्यही भएर नै जुन कार्य सम्पादन गर्नुपर्ने थियो, सङ्गठनको जुन लक्ष्य हासिल गर्नुपर्ने थियो, त्यसमा मलाई लाग्छ जहाँसम्म कार्य सम्पादन चुस्त र दुरुस्त नै भयो होला। र कार्य सम्पादन गर्ने क्रममै अभिभावकत्वको रूपमा निरन्तर रूपमा सल्लाह सुझाव दिनुहुने अब टेक सरलाई म एकदमै धन्यवाद दिन चाहन्छु। मेरो हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै आर्थिक प्रशासनसँग सम्बन्धित जुनसुकै विषयमा किन नहोस्, कहिले सल्लाह दिएर, सुझाव दिएर अथवा कार्य सम्पादनै गरेर पनि निरन्तर रूपमा सहयोग गर्नुभएको छ लेखापाल श्री सुभाष भट्टराई, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँभन्दा पहिला सुभाष निरौला हुनुहुन्थ्यो, तर त्यो तपाईँहरू सबैलाई थाहा छ। उहाँ पनि यहाँ नभए पनि म एकदमै सम्झन चाहन्छु, उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको। र हल्का सवारी चालक साथी हुनुहुन्छ र कार्यालय सहयोगी साथीहरू, उहाँहरूलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले आफ्नो जिम्मेवारी चाहिँ एकदम उत्कृष्ट रूपले सम्पादन गर्नुभयो र सहयोग गर्नुभएर मलाई सहजता प्रदान गर्नुभयो। त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि पनि टेक सरले भन्नुभयो, अब कार्य सम्पादन गर्दै जाँदाखेरि कहीँ कतै त्रुटि अवश्य हुनसक्छ। अब हरेक कार्यालयहरूको हामीले आर्थिक प्रशासनसँग सम्बन्धित विषयहरू त कार्य सम्पादन गर्ने नै हो। त्यस अवस्थामा चाहिँ मेरो विचारमा अब धेरै राम्रो गरियो होइन, आफ्नो तर्फबाट राम्रो गर्ने प्रयास गरियो। तथापि अब अवस्था, कारण र परिस्थितिले होइन अन्य ठाउँमा गएको भए चाहिँ र तपाईँहरूले त्यस्तो मनमा चाहिँ होइन अब फलानाले नेतृत्व गरिरहेको सङ्गठनबाट चाहिँ केही त्रुटि त्यस्तो लागेको भए त्यसप्रति म मेरो व्यक्तिगत तर्फबाट र सङ्गठनको तर्फबाट पनि क्षमा याचना माग्न चाहन्छु। र अब भोलिको दिनमा अब के कस्तो भयो भन्ने विश्लेषण गर्ने त तपाईँहरूकै कुरा हो, तर पनि अब जे जस्तो भए पनि पहिला यदि त्यस्तै भइगएको भए पनि म फेरि पनि क्षमा माग्न चाहन्छु। र भविष्यको दिनमा चाहिँ हामी अब सँगसँगै भनौँ न कुनै पनि एउटा समुद्र पार गरिरहेको डुङ्गामा सँगै सवार भएको हामी यात्रुहरू हौँ। त्यही भएर कहीँ न कतै तपाईँ हाम्रो भेट भइ नै हाल्छ। र भोलिको दिनमा तपाईँहरूले गर्न सक्ने सहयोगको अपेक्षा पनि गर्छु र म पनि मेरो तर्फबाट त्यस्तो केही अब सहयोग गर्न सक्ने, आफूले सक्ने जहिले पनि गर्छु भन्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। र मलाई चाहिँ कस्तो लागेको छ भने यो जसरी चाहिँ एउटा चेलीले चाहिँ माइतलाई आफ्नो अपनत्व जहिले पनि सम्झन्छ, सम्बन्ध जहिले प्रगाढ हुन्छ, त्यसरी नै मलाई पनि यो कोलेनिका चाहिँ एउटा माइतको रूपमा लिएको छु मैले चाहिँ। र कुनै चेलीले माइतमा आउँदाखेरि कोसेली लिएर आउने चलन हुन्छ नेपाली समाजमा सामान्यतया। र मैले चाहिँ इनकेस अब कोसेली लिएर आउन सकिनँ भने पनि कोलेनिकामा चाहिँ एउटा चेलीको रूपमा चाहिँ तपाईँहरू माइती, सबै माइती मानेको छु मैले, तपाईँहरूले चाहिँ सहर्ष स्वीकारिदिनु हुनेछ भन्ने आशा पनि लिएको छु। र पुनः पनि केही अब त्यस्तो त्रुटि भएको छ भने म क्षमा माग्छु। र प्रमुख कोष नियन्त्रकज्यू आउनुभएको छ, म आफै पनि पाँचथरवासी भएको नाताले उहाँलाई पनि म पाँचथरमा स्वागत छ भन्न चाहन्छु। र अन्त्यमा मेरो यी भनाइहरू राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्कार।
र यसै सिलसिलामा आजको हाम्रो यस कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति लेखा समूहका संरक्षक तथा प्रमुख प्रदेश लेखा इकाइका प्रमुख श्री पृथ्वीमान शेर्पाजीलाई पनि अनुरोध गर्दछु।
धन्यवाद। आजको यो कार्यक्रमको चाहिँ हाम्रो कार्यक्रम सञ्चालक टेक सर र यो आजको चाहिँ हाम्रो लेखा समूहका संरक्षक हाम्रो टिकेन्द्र सर र आजको चाहिँ यो कार्यक्रमको चाहिँ विशेष अतिथि हाम्रो सर भएर जानुहुने सर सुरेश लाउते सर र हाम्रो लेखा समूहको हाम्रो म्याडम कार्यवाहक म्याडम हाम्रो मुना थापा म्याडम र सम्पूर्ण यहाँ चाहिँ लेखाका जिम्मेवार साथीहरू र हाम्रो विभागबाट आउनुभएका हाम्रा लेखा सर म्याडमहरू र यो त्यही त हाम्रो सुरेश सर चाहिँ अब पोहोर भर्खर एक वर्ष मात्रै भएको थियो, उहाँ आउनुभएको थियो। र यो पाँचथर जिल्ला चाहिँ एकदमै यो ठुलो जिल्ला र यहाँ चाहिँ उपसचिवको चाहिँ दरबन्दी भएकोमा पनि उहाँले चाहिँ भर्खर फेरि सरुवा भएर जानुभएको अवस्थामा चाहिँ उहाँ भर्खरै लोकसेवा पास गरेर आउनुभएको थियो, एकदमै फ्रेस हुनुहुन्थ्यो। त्यो अवस्थामा पनि उहाँले चाहिँ एकदमै आर्थिक वर्षको अन्त्य पछाडि आउनुभएको थियो, एकदमै मजाले चलाउनु भएको थियो। त्यस्तो चाहिँ कुनै पनि चाहिँ नराम्रो कुरा उहाँको चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ प्रदेश लेखाबाट चाहिँ निहाल्दाखेरि अब साथीहरूसँग चाहिँ अब होइन भलाकुसारी गर्दाखेरि त्यस्तो कुनै कुरा पनि सुनिएको थिएन। उहाँले चाहिँ एकदमै होइन अब युवा जोस जाँगरको साथ चाहिँ हाम्रो लेखालाई चाहिँ यहाँ चुस्त दुरुस्त राख्नु भएको थियो। नयाँ नयाँ सबै फेरि बिचबिचमा सरुवा पनि भएको थियो। यस्तो अवस्थामा चाहिँ होइन अब यो विनियोजन राजस्व धरौटीको चाहिँ अलिकति अप टु डेट राख्न नसकिने हो कि जस्तो जस्तो उहाँलाई चाहिँ कता कता चाहिँ उहाँलाई त्यस्तो लागेको थियो। तर उहाँले चाहिँ त्यो व्यवस्था त्यस्तो अवस्थामा पनि उहाँले चाहिँ सकुशल चाहिँ ह्यान्डल गरेर जानुभएको थियो। त्यो चाहिँ उहाँको चाहिँ त्यो चाहिँ एउटा कुशलता, एउटा क्षमता, एउटा कला हो। र यो निजामती सेवामा चाहिँ हरेक दुई दुई वर्षमा चाहिँ सरुवा हुने व्यवस्था छ। र यो अब सङ्घीय निजामती सेवा नै भनौँ, यो चाहिँ एउटा राम्रो कुरा हो। हरेकमा चाहिँ दुई वर्ष उहाँले चाहिँ सेवा अनुभव दिएर जानुपर्ने अवस्था चाहिँ एकदमै राम्रो छ। यो कति कुरा यहाँ सौभाग्यको कुरा पनि भनौँ होइन, अब यो कतिवटा साथीहरू स्थानीय तहको साथीहरू आउनु भएन। स्थानीयको चाहिँ अहिले पनि सरुवाको अवस्थामा चाहिँ एउटा पालिकामा चाहिँ नियुक्ति लिएपछि अर्को पालिकामा कुन बेला जाने के हुने एकदमै चाहिँ त्यहाँ चाहिँ निश्चित रूपमा चाहिँ अनुमान गर्न नसकिने अवस्था छ। र प्रदेशको पनि त्यस्तो अवस्था त्यस्तै त्यस्तै छ होइन, एउटा प्रदेशबाट अर्को प्रदेशमा जान नसकिने हो कि भन्ने चाहिँ सरुवाको चाहिँ त्यस्तै त्यस्तै अवस्था छ, अन्यलता छ। तर यो सङ्घीय निजामतीमा चाहिँ सङ्घीय निजामती सेवामा चाहिँ त्यस्तो छैन। यो चाहिँ एकदमै एउटा सौभाग्यको कुरा हो। उहाँले चाहिँ आफ्नो जिल्लामा आएर पनि उहाँले सेवा सुविधा चाहिँ होइन सेवा प्रवाह गर्नुभएको छ। एउटा चाहिँ कार्यालय प्रमुख जस्तो पदमा रहेर चाहिँ उहाँले जिम्मेवारी वहन गर्नुभएको छ, सकुशल वहन गर्नुभएको छ। र अहिले चाहिँ अब सङ्घीय हाम्रो चाहिँ अब केन्द्र काठमाडौँमा चाहिँ उहाँ सरुवा भएर जानुभएको छ। अब त्यो त्यहाँको चाहिँ कार्यालयको लागि चाहिँ आगामी दिन चाहिँ एकदमै राम्रो होस्, शुभ होस्, फलदायी होस्, सम्झन योग्य होस्। र तपाईँको चाहिँ अब यो हाम्रो लेखा समूह लेखाको चाहिँ अब कामै आर्थिक अनुशासन, वित्तीय उत्तरदायित्व होइन सुव्यवस्था राख्न चाहिँ सफल रहनुहोस् भन्ने चाहिँ शुभकामना दिन चाहन्छु। र अझै यो ऊर्जालाई चाहिँ एकदमै कायमै राख्नु होला। अझै पनि अब सेवा अवधि तपाईँको लामो अवस्था छ, तपाईँको चाहिँ काठमाडौँ अब सङ्घमा हुनुहुन्छ, हरेक कुरामा चाहिँ त्यहाँ अब होइन अब मौका हुन्छ। वैदेशिक रोजगार वैदेशिक अध्ययनतिर पनि तपाईँहरूले चाहिँ त्यता पनि ट्राई गर्नुहोला। अब यो पढ्ने मान्छेहरूको अध्ययनशीलको लागि चाहिँ धेरै अहिले चाहिँ निजामती सेवामा चाहिँ मौकाहरू छ होइन। अब जेडिएसहरू छ, जेडिएस बाहेक पनि अरू देशहरूमा पनि तपाईँ जान सक्नुहुनेछ। भर्खर भर्खरै सेवा प्रवेश गर्नुभएको छ, तपाईँको 5 वर्ष अझै पनि पर्खिनुपर्ने अवस्था हुन्छ माथिल्लो तहमा चाहिँ भिड्नलाई। र यो अवधिमा चाहिँ तपाईँले चाहिँ अझै पनि केही अध्ययन गरेर अझै पनि होइन अब वैदेशिक तालिम अध्ययनमा पनि तपाईँले चाहिँ ट्राई गर्नुहोला। र यति भन्दै अब तपाईँले अब अघि पनि भनिसक्नु भएको छ, यो चाहिँ मेरो अब माइती घर जस्तो सम्झिनु भएको छ। हामी अब तपाईँ अब चेली हुनुभयो होइन, अब चेलीप्रति चाहिँ हाम्रो कुनै पनि चाहिँ मनमा चाहिँ नराम्रो कुरा छैन। हाम्रो चेलीको चाहिँ अझै राम्रो होस्, शुभ होस् भन्ने चाहिँ हामी माइती पक्षले सधैँ सम्झनेछौँ भन्दै तपाईँको चाहिँ थप कार्यकाल चाहिँ अझै नयाँ ठाउँमा नयाँ जिम्मेवारी लिएर अझै राम्रो होस् भन्ने चाहिँ मेरो मन्तव्य यहीँ सकिएको चाहिँ व्यक्त गर्दछु। धन्यवाद।
जिल्लामा रहँदा बस्दाको सिलसिलामा आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यसै सिलसिलामा थप।
अब हामी त्यस आजको औपचारिक कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रा प्रमुख कोष नियन्त्रक तथा लेखा समूहका संरक्षक प्रमुख कोष नियन्त्रक श्री टिकेन्द्र बहादुर थापा सरलाई आफ्नो मन्तव्यसहित आजको यस कार्यक्रम समापनको घोषणा गरिदिन अनुरोध गर्दै म टेकप्रसाद नेपाल बिदा चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सर। आजको यस बिदाई कार्यक्रमका प्रमुख अतिथि एवं हामी माझबाट सरुवा भएर जान लाग्नुभएका, सरुवा एवं बिदाई नभनौँ भन्ने कुरा आयो, फेरि होला, कार्यक्रमका प्रमुख अतिथि एवं कोष नियन्त्रक सुरेश लाहोटीज्यू, यस कार्यक्रमका विशेष अतिथि प्रदेश लेखा इकाइका प्रमुखज्यू, यहाँ उपस्थित लेखापाल साथीहरू, लेखापाल तथा सल्लाहकार म्याडमहरू, सुरक्षा निकायका लेखा प्रमुख तथा लेखा सहायक साथीहरू, त्यसै गरी यस कार्यालयका लेखा सवारी चालक र कार्यालय सहयोगी मित्रहरू, कुराहरू आइसके धेरै मोटामोटी, मैले भन्ने त खासै छैन पनि, वास्तवमा तिनै कुराहरू नै हुन्छन् अभिव्यक्त गर्नुपर्ने। सुरेश सर, म चाहिँ एकदमै लकी भन्छु उहाँलाई। लोकसेवा पास गरेर पहिलो पोस्टिङ हुँदाका बखत नै उहाँ पहिलो कुरो आफ्नो गृह जिल्लामा पर्नुभयो र दोस्रो चाहिँ उहाँले चाहिँ कार्यालय प्रमुखको जिम्मेवारी निर्वाह गर्ने अवसर पाउनुभयो। यो अत्यन्तै सुखद कुरा हो। यो जो जो कोहीलाई यो अवसर मिल्दैन पनि। र उहाँले यो जति 8-9 महिना कति बस्नुभएछ होइन, यो कार्यकाल पनि उहाँको मैले अहिले यो छोटो अवधिमा मैले यसो साथीभाइहरूबाट बुझ्दाखेरि चाहिँ उहाँको कार्यकाल पनि सफल भएको मैले पाएको छु, महसुस गरेको छु। एउटा अर्कै ब्याकग्राउन्डबाट होइन, प्रशासनतर्फको उसबाट चाहिँ एउटा लेखाको चाहिँ अहिले उहाँले पनि भनिसक्नु, मलाई केही पनि थाहा थिएन। त्यसमा पनि एउटा चाहिँ ट्रेजरी जस्तो अफिस जहाँ यसले चाहिँ महालेखाको जिल्लाकै प्रतिनिधित्व गर्छ। हरेक कुरा चाहिँ यहाँ चाहिँ अब रकम कलमसँग जोडिएका हुन्छन्, संवेदनशील कार्यहरू यो कार्यालयले सम्पादन गर्छ। त्यस्तो अड्डाको प्रमुख भएर एउटा नयाँ जिम्मेवारीमा आउन साथ उहाँले चाहिँ जुन एउटा राम्रो सफलता प्राप्त गर्नुभयो, यो चाहिँ साह्रै ठुलो सौभाग्य उहाँले पाउनुभएको छ। यस अर्थमा म उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब अघि नै पनि उहाँले भन्नुभयो, टिम हुन त अब कार्यालय प्रमुखले एक्लै केही पनि गर्न सक्दैन, टिम चाहिन्छ। टिमको चाहिँ एउटा राम्रो संयोजन भएर सबै साथीहरूले, एक त यहाँ चाहिँ के भनेदेखि एकदमै कम जनशक्ति रहेछ यो कोलिनिका, दरबन्दी पनि कम, त्यहाँमाथि पनि फुलफिल नहुने होइन। अब एकजना चाहिँ आलेप सहायक हुनुहुन्छ, एकजना लेखापाल मात्रै हुनुहुँदो रहेछ उहाँको कार्यकालमा। अहिले धन्न म चाहिँ अलिकति लकी रहेछु, एकजना साथी थपिनु भएको छ अनिलजी। तर त्यो जनशक्तिबाट, न्यून जनशक्तिबाट पनि उहाँले चाहिँ एउटा टाइममै चाहिँ एउटा आलेप गर्ने, प्रतिवेदन गर्ने अनि जिल्लाको वार्षिक प्रतिवेदनहरू चाहिँ महालेखामा बुझाउने, हिसाब किताब चाहिँ मिलाएर डे क्लोजरलाई चाहिँ एकदम मिलाएर चाहिँ त्यसलाई चाहिँ जुन तोकिएको महालेखाले तोकेको अवधिमा चाहिँ एउटा रिपोर्टिङ गर्न सक्नु पनि कोले निकायको ठुलो सफलता हो। धेरै धेरै कोले निकायहरू चाहिँ जिल्लाका नाम चलेका कोले निकायहरू चाहिँ यो मामलामा धेरै पछि परेका छन्। तोकेको समय सेड्युलमा चाहिँ महालेखाले दिएको सेड्युलमा चाहिँ उनीहरूले कार्य सम्पादनै गर्न सक्दैन, रिपोर्टिङै गर्न नसकेको अवस्था छ। झाँपैमा पनि म बसेको थिएँ त्यहाँ, म चाहिँ आलेपको जिम्मेवारीमा थिएँ, तर त्यहाँ चाहिँ के भयो भनेदेखि 2 वर्ष लगातारको सेड्युलभन्दा क्रस गरेर बाहिर जानुपर्ने अवस्था भयो। महालेखाले झन्डै झन्डै एक्सनको उसमा पनि आइसकेको थियो, के गरेर बस्नुहुन्छ तपाईँहरू भनेर होइन। त्यस्तो अवस्था पनि मैले देखेको छु। तथापि त्यो त अब हाम्रै कमजोरी हो, हामी नै हौँ लेखा समूहका, भोलि कुनै निकाय पनि जान्छौँ। र पनि कहीँ न कतै के भनेदेखि यस्तै कर्मचारीको सरुवा अनि बिचमा ग्यापिङ, विविध कुराहरूले अब अलिकति त के भनेदेखि टिमको कुराहरू पनि आउँदो रहेछ। अब त्यो जनशक्तिले चाहिँ टाइमली गर्दैन त्यो काम। जस्तो डे क्लोज भनेको दैनिक गर्ने हो, अब दैनिक नगरे पनि त्यसलाई कम्तीमा 15 दिन अथवा मन्थली चाहिँ हेरिदियो भने पनि त्यो धेरै सजिलो हुन्छ।
अब त्यो चाहिँ हेर्दै नहेर्ने, अब सुरुमा चाहिँ के गर्ने, पछि गरौँला भन्यो, अनि 6 महिनापछि गएर हेरिदियो। अब 6 महिनामा त के के भएको छ त्यो कहाँ इरर भएको छ त्यो पत्ता लगाउनै गाह्रो हुन्छ, एक त ती टाइम लस हुन्छ। अनि यस्तो मिस्टेकहरू चाहिँ एकदम त त्यो हुँदै हुँदै गएर चाहिँ क्युमुलेटिभ हुँदै गएर चाहिँ धेरै उ भइसकेपछि त्यो क्रोनिक जस्तो हुँदो रहेछ। अन्तिममा त्यो फाइन्ड आउट गर्ने जति दिमाग लाग्यो फाइन्ड आउट गर्नु छ, मलेनिकालाई हारगुहार गर्ने। अब फेरि मलेनिका त्यस्तै छ हाम्रो, त्यो कन्ट्याक्ट गर्न पनि फोनै उठाउँदैन कसैले, अनि बल्ल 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 मेसेज गरिदियो भने अनि यसो रेस्पोन्स गर्छन्। त्यस्तो खालको बावजुद पनि अब यहाँ चाहिँ एकदम समयमै त्यो भएको मलाई अत्यन्तै सुखद पक्ष लागेको छ। यसको लागि अब त्यो टिम लिडर नेतृत्व गर्ने मान्छेको चाहिँ सबैभन्दा ठुलो भूमिका हुन्छ र सँगसँगै टिममा काम गर्ने साथीहरू पनि त्यत्तिकै जिम्मेवार हुनुहुन्छ। अनि उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। र सरुवा भन्ने कुरो अघि नै पनि आइसक्यो, हामीले यो सेवामा प्रवेश गर्दैखेरि यसलाई स्वीकारेर आएका हुन्छौँ, त्यसकारण यो नियमित प्रक्रियाभित्र पनि पर्छ। अब निसेनीले हामीलाई भनिदिएको छ 2 वर्ष तिम्रो न्यूनतम अवधि हो भनेर, 2 वर्षपछि चाहिँ म्याक्सिमम् चाहिँ जति पनि बस्न पाइयो इच्छा गरियो भने पनि त्यो पनि पाइँदैन, राम्रो अड्डा अलिकति पऱ्यो भने उतैबाट आँखा लगाएर ठेलिदिइहाल्छन्। अनि त्यस्तै खालको अड्डा छ भने ए त्यहाँ फलानु बसिरहेको छ, मागेको छैन, होस् होस् भन्छन् पनि होइन। त्यस्तो खालको पनि छ हाम्रो, त्यो राम्रो नराम्रो भनेर भन्नुपर्ने कुरा त होइन, तथापि त्यो व्यवहारमा देखिरहेको छ, तितो सत्य पनि हो। र यसरी हामीले सरुवा भएर जानु नै पर्ने यो निरन्तर प्रक्रिया अन्तर्गत उहाँ जाँदै हुनुहुन्छ। र मैले त भनेको थिएँ उहाँलाई होइन, अब मेरो पोस्टिङ हुनसाथ सबभन्दा पहिला चाहिँ उहाँले मलाई खबर गर्नुभएको थियो, सरको पोस्टिङ भएछ भन्ने कुराहरू गर्नुभयो होइन। मैले पनि आफ्नो बाध्यता, उहाँको पनि अलिकति बाध्यता पारिवारिक हुन्छ नि जोडिएको कुराहरू, उहाँले पनि आफ्नो बाध्यता पनि रहेछ, उहाँको सोचको अलिकति त्यो पारिवारिक हिसाबले चाहिँ अर्कै सोच्नु भएको रहेछ। अब मेरो पनि त्यस्तै त्यस्तै पऱ्यो, म पनि दुर्भाग्य भन्नु पऱ्यो, त्यो एक्सिडेन्टमा परेँ यहाँ आउनुभन्दा अगाडि। अब टाढा जाने स्थिति पनि रहेन, अनि नजिक खोज्ने बेलामा कहाँ त भन्दाखेरि यही पाँचथर रहेछ अलिकति माथि। अनि मैले चाहिँ पाँचथर पोस्टिङ गरिदिनु भनेर त्यहाँ अनुरोध गरेँ, सोही बमोजिम भयो पनि। अनि उहाँले भन्यो होइन मैले बस्नुहोस्, अब केही छैन, मेरो जागिर पनि यहाँ धेरै त्यति लामो पनि छैन, अब त्यसपछि म पनि धेरै बस्छु कि बस्दिनँ, तपाईँ रहनुभयो भनेदेखि म निस्किनु पनि सक्छु, 2-4 महिना बस्नुहोस् पनि भनेको थिएँ मैले होइन। तर अब उहाँको पनि त्यो पारिवारिक अलिकति त्यस्तै रहेछ। अब हामी मानवहरूले अब यो जागिर मात्रै खाएर पनि भएन होइन, हाम्रो पनि परिवार छ, समाज छ, सबै कुराहरूलाई हेर्नुपर्ने हुँदाखेरि उहाँले पनि आफ्नो पारिवारिक सहजताको लागि चाहिँ अब काठमाडौँमा रहनुहुने भएको हुनाले उतैतिर जाने सोच बनाउनु भयो र सरुवा पनि गर्यो, सम्बन्धित निकायले त्यो कुरा सुनवाई पनि गर्यो। यस अर्थमा उहाँको चाहिँ रोजी सरुवा भएको छ, यो पनि सुखद पक्ष हो। तथापि अब मलाई चाहिँ उहाँ जस्तो एउटा यङ युवासँग बसेर होइन काम गर्ने इच्छा थियो, तथापि त्यो मौका मैले पाइनँ। र पनि उहाँले जसरी यहाँ रहँदा बस्दा जसरी एउटा चाहिँ यो प्रमुखको भूमिकामा रहेर पनि कार्य सम्पादनको एउटा चाहिँ नेतृत्व प्रदान गर्नुभयो र सफल भएर जाँदै हुनुहुन्छ, त्यो सफलता उहाँ पनि उहाँले प्राप्त गर्न सक्नुहोस्। उहाँको चाहिँ त्यहाँ कार्य सम्पादन अझ उच्च रहोस्, त्यहाँ गएर उहाँ लेखा प्रमुख हुँदै हुनुहुन्छ, उहाँभन्दा माथि पनि अरू हुन्छन्, फरक भूमिका अलिकति हुन्छ, तर लेखाको हिसाबमा उहाँ प्रमुखै हुनुहुन्छ त्यहाँ पनि। र उहाँको कार्य सम्पादन त्यहाँ अझै स्तरीय रहोस्, स्मरणीय रहोस् र उहाँको पारिवारिक सहजता पनि अझै राम्रो हुँदै जाओस्, यही शुभकामना दिँदै र यहाँ बस्दा रहँदाखेरि मैले त धेरै सङ्गत गर्न पाइनँ, तथापि पनि छोटो अवधिमा उहाँले अब कसरी त्यसलाई लिनुभएको छ होइन, म भन्छु यसलाई सकारात्मक ढङ्गले लिनुहोला। यस्तै हो कि जागिर खाएपछि होइन, कहिले आफूले भने जस्तो सधैँ हुँदैन। अब उसको खटन बटन पनि सरकारको खटन बटनमा पनि रहनुपर्ने हुन्छ। हामी त सधैँ आफ्नो अनुकूलै सोच्छौँ, कहिलेकाहीँ त्यो अनुकूल पनि रहँदैन, मन नलागिनाले पनि जानुपर्ने अवस्था हुन्छ। यी सबै कुरालाई हामीले सहजतापूर्वक स्वीकार गर्नुपर्छ। र उहाँले यहाँ रहँदा बस्दाखेरि कुनै त्यस्ता अघि पनि साथीहरूले भनिरहेको छन्, कुनै त्रुटि भएका रहेछन् कामको सिलसिलामा या व्यक्तिगत सिलसिलामा साथीहरूले केही त्यस्तो बिजाउने गरी केही भन्नुभएको रहेछ भनेदेखि यी सबै कुराहरूलाई चाहिँ यहाँ बिर्सिदिएर यहाँका सकारात्मक कुराहरू, राम्रा कुराहरूलाई मात्रै लिएर गइदिनु हुनेछ भन्ने म उहाँलाई चाहिँ उहाँबाट आशा गर्दछु। र उहाँको भावी जागिरे जीवन अझ उज्जवल रहोस्, राम्रो रहोस्, यही शुभकामना दिँदै मेरो मन्तव्य पनि यही अन्त्य गर्दै आजको यो बिदाई कार्यक्रमको यही समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
अब एकपल्ट फोटो सेसन।
एकचोटि ठाडो पनि खिचिदिनु ल। ल।
प्रेम गरौँ, यता आउँ त।